www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा स्वागत छ र आज हामी यहाँ तिमीसँगको सुटिङमा छौँ। आज हामीसँग हुनुहुन्छ नाजिर।
हेलो।
अनि साम्राज्ञी हुनुहुन्छ।
हे।
अनि म आकाश श्रेष्ठ। र ए हजुर, उत्सव।
हामी पनि छौँ। अनुपम पनि।
ए हजुर, अनुपम।
नमस्ते, मजाको टिभी अनलाइन।
यता हाम्रो सरस्वती।
ए सरस्वती पनि हुन्छ हजुर।
हजुर, म हेरेको। नमस्ते।
अनि आज हामी के क्वेसन सोध्छौँ हामी?
के क्वेसन सोध्छौँ? त्यत्रो सिकाएको होइन अघि त।
के सोध्नु?
मजाको कुरा।
10 मिनटको कुरा, हाम्रो मिठो कुरा।
ए, 10
मिठो कुरा।
ओके।
मजाको कुरा।
र अहिले चाहिँ हामी साम्राज्ञीको मेकअप गरिरहेको हेरिरहेका छौँ। हाम्रो चाहिँ मेकअप
सकिसक्यो।
मेरो मेकअप सकिसक्यो, लेन्स लगाइरहेको छु।
ठिकै छ।
लेन्स लगाइरहेको डिस्टर्ब नगरौँ, नाजिरतिर जाउँ सुरुमा।
हजुर, नाजिर।
फर्स्ट क्वेसन के छ नाजिरलाई आकाशको?
नाजिर, हजुरलाई अनि कस्तो रह्यो त यो अनुभव हामी सुटिङ गर्ने बेला?
एकदमै रमाइलो भयो, एकदम राम्रो भयो, एकदम चिसो भयो, एकदम दुःख भयो होइन, हामी यति धेरै हिँड्यौँ, यति धेरै चिसो भयो होइन, अनि त्यही हो।
क्यामेरा त्यहाँ छ। मात्रै भयो, रमाइलो के?
रमाइलो भयो, रमाइलो अघि भनिसकेँ मैले, अब तेरो पालो, यसको पालो अब।
त्यो
अनि साम्राज्ञी चाहिँ हजुरलाई यो सुटिङको बेला कतिको दुःख भयो?
त्यो रमाइलोले चाहिँ सबै दुःख बिर्स्यो होइन। डाँडा यस्तो हिँड्यो हिँड्यो, डाँडाको टुप्पोमा पुगिसकेपछि चाहिँ त्यो भ्यूहरू देख्दाखेरि चाहिँ बा सबै त्यो हिँडेको दुःखहरू बिर्सिन्थ्यो होइन त।
हजुर, हामीसँग अहिले आइसक्नु भएको छ शिशिर राणाज्यू, उहाँ चाहिँ हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ। उहाँ स्वागतहरू
के
हामी तपाईँलाई स्वागत गर्दछौँ यो कार्यक्रममा।
ए धन्यवाद।
हजुर त क्यामेरामा।
अनि हजुरलाई कस्तो लागिरहेको छ हाम्रो यो सुटिङको क्रममा, कस्तो कस्तो अनुभव भयो हजुरलाई हामीसँग काम गर्नु पाउँदा?
म एकदमै खुसी छु होइन। मलाई नाजिर र साम्राज्ञीसँग भन्दा पनि आकाशसँग काम गर्न पाउँदा म एकदम भाग्यमानी फिल गर्छु।
मलाई पनि त्यस्तै लागिरहेको थियो र म पनि खुसी छु हजुरसँग काम गर्नु पाउँदा एकदमै है। अनि आज के हुँदैछ यहाँ?
आज यहाँ एउटा गाइड छ शुभम भन्ने, त्यो घान्द्रुक आइपुगेको छ। अनि घान्द्रुकमा त्यसले सपना भन्ने हाम्रो करिश्मा मानन्धर दिजूसँग नाच्न पाउँदैछ।
त्यो पनि मैले जुराइदिएको नि भन्नु न।
त्यो भन्दै थिएँ। अनि कति भाग्यमानी केटा, करिश्मा मानन्धरसँग नाच्न पाइरहेछ, साइडमा साम्राज्ञी मानन्धरसँग नाच्न पाइरहेछ, नाजिरसँग एउटै स्क्रिन सेयर गर्न पाइरहेछ, भाग्यमानी हो। ऊ यहाँ सेक्सी हिरोइन हटी नटी।
हटी नटी।
आज एकदमै
उसको क्यारेक्टरको नाम हाम्रो फिल्ममा सुन्तली हो। खास ऊ चाहिँ अब साइजले भोगटी हो, नाम सुन्तली राखेको।
अरू केही भन्न चाहनुहुन्छ हामीलाई?
अब अरू केही भन्ने छैन। मेरो फिल्म सिद्धिन लाग्यो, बोर लागिरहेछ, फेरि जाउँ उहीँ माथि, फेरि रिसुट, फेरि अर्को गरौँ यही टिम लिएर, रिसुट अर्को फिल्म गरौँ यही टिम लिएर, त्यो फिल भइरहेछ।
रिसुट चाहिँ नगरौँ, अर्को
Thank you so much Akash. यो अब आकाशले सबैको एक्सपिरियन्स सोध्यो होइन, आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो यहाँ आज एनएफडिसी आउँदासम्म?
सबैभन्दा पहिलो कुरा त मलाई सबभन्दा खुसी लागेको कुरा के हो भने म शिशिर दाईको फिल्ममा काम गर्ने मौका पाइरहेको छु होइन।
शिशिर दाईको फिल्ममा के छ अथवा शिशिर दाईमा के छ त्यति धेरै ह्याप्पी हुनुपर्नेको कारण के हो?
एकदमै इजिली काम गर्नुहुन्छ उहाँले, लाइक त्यस्तो स्ट्रेसहरू के पनि
म मुखै हेरेर
त्यस्तो गाह्रो भएर काम गराउनु न उहाँले, अब इजिली काम गराउनुहुन्छ, जतिखेर बिहान उठ्दा पनि भयो।
यो इजिनेस चाहिँ होइन, यो आकाशलाई मात्र बढी भयो जस्तो। साम्राज्ञी साँच्चै आकाशले भनेको सत्य हो?
हाम्रो काम चाहिँ स्मुथली गयो, सजिलो गरी गयो, दुःख भन्ने त्यस्तो हेपिने त्यस्तो केही भएन, रमाइलो गरी भयो।
आकाशलाई जस्तो सजिलो भएन होला?
अब आकाश अलि त्यस्तो खासै केही भएन।
के भन्न नमिल्ने हो।
हजुर।
एनिवेज नाजिर चाहिँ अब साम्राज्ञीसँग उसले भनेको थियो ए मेरो हजुर दुईमा पनि कुरा भएको थियो होइन, भएन अनफर्चुनेटली सँगै भएन। तिमीसँगमा चाहिँ अब सँगै स्क्रिन सेयर गर्ने त्यो सुवर्ण अवसर पाइयो होइन। अब लगभग अन्त्यमा छौँ फिल्मको, कस्तो रह्यो साम्राज्ञीसँगको यो पेयरअप चाहिँ?
जहाँसम्म लाग्छ काम राम्रो भएको छ होइन दुईजना, अनि उसले एकदमै त्यो हुन्छ नि सँगैको एक्टरलाई चाहिँ एकदम धेरै सपोर्ट गर्छ होइन काम।
गाना हेरे हो नि त दुईजना।
मैले एकदमै डान्स राम्रो छ दुवैजनाको, location, costume.
Thank you so much. अनि शिशिर दाईलाई thank you so much होइन, लास्ट आवरमा आएर स्क्रिप्ट नै उथल पुथल गरेर मेरो क्यारेक्टर ल्याइदिनु भएको।
त्यो चाहिँ हो। स्क्रिप्ट हाम्रो चाहिँ फर्स्ट हाफ एकदम राम्रो भएको थियो, सेकेन्ड हाफ अलिक कमजोर थियो। अनि जहिले नि फिल्मी अब एउटा थ्योरी अनुसार।
फर्स्ट हाफभन्दा सेकेन्ड हाफ चाहिँ अझ राम्रो बेटर हुनुपर्ने थियो, जति गर्दा नि भइरहेको थिएन। अनि त्यसपछि हामीले के सोच्यौँ भने नाजिरलाई छिराम, नाजिरको क्यारेक्टर एउटा। अनि हामीले धेरै सोचेर सुटिङको टाइम आउन लागिसकेको थियो, अनि धेरै सोचेर उ गरेर अनि त्यो क्यारेक्टर निकालेर हामीले बनाएपछि अनि सेकेन्ड हाफ चाहिँ फर्स्ट हाफभन्दा अझ राम्रो भयो। अनि नाजिरले खेल्न पनि मान्थ्यो उसको, नाजिरलाई म thank you भन्न चाहन्छु, लास्ट मोमेन्टमा आएर उसले बिचरा डेट मिलाइवरी खेल्यो पनि।
Thank you so much दाइ।
त्यही हो।
अरू केही क्वेसन छ?
क्वेसन
हजुरलाई कस्तो लागिरहेको छ शिशिर दाईसँग काम गर्नु पाउँदा?
मलाई एकदम धेरै खुसी लागिरहेको छ शिशिर दाईसँग यो मेरो दोस्रो काम हो उहाँको डिरेक्सनमा चाहिँ होइन। योभन्दा अगाडि वीर विक्रममा हामी सँगै काम गर्न पाएको, अभिनय गरेको थियौँ होइन।
अभिनय गरेका थियौँ
अनि त्यो बेलादेखि नै शिशिर दाईको यति धेरै हँसाउने के हुन्छ नि, लाइक म र विवेक त डल्लो परी परी हाँस्थ्यौँ क्या शिशिर दाईको जोक्सहरू सुनेर होइन। सो शिशिर दाईले मलाई अफर गर्नुभएपछि आस ल क्या रमाइलो हुन्छ अब फेरि होइन, किनभने दाई एकदम धेरै ओपन माइन्डेड हुनुहुन्छ नि त होइन। लाइक यो गर त्यो गर यही गर्नुपर्छ होइन, लाइक मैले केही कुरा लाँदैछु भन्दाखेरि चाहिँ ए अँ यसमा मेल खान्छ भने यो यसरी गरौँ भनेर मसँग एउटा आइडिया छ भने दाइ यो स्क्रिप्टमा यस्तो छ अझै यस्तो गर्दा के हुन्छ भने नि उहाँले चाहिँ डिरेक्टर हो नि त होइन, किनभने उहाँको नि आफ्नै भिजन हुन्छ, मुभी भनेको नै डिरेक्टरकै भिजन हो होइन। सो अनि उहाँको आफ्नो भिजन हुन्छ। अनि दाइले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई त्यो वर्कसपको बेलामा क्या राम्रो कुरा ल्यायो नाजिर, तर हामी सल्लाह गर्छु, म सोध्छु अनि भोलि भन्छु नि तिमीलाई भनेर भन्नुहुन्थ्यो। अनि मैले भनेको कुरा अनि भोलिपल्ट बिहान फेरि वर्कसपमा जाँदाखेरि नाजिर हामीले त्यो कुरालाई चाहिँ यसरी लाने भयौँ भनेर लानुभयो। त्यो चाहिँ बेस्ट पार्ट हो शिशिर दाईको होइन। सो एकदमै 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 आनन्दले काम सकिएको छ। अब मुभी चाँडै रिलिज हुन्छ, अब एक दुई दिनमा। हाम्रो अरू बाँकी सिनलाई गीतको सिन चाहिँ आज हामी यहाँ गरिदिइरहेको छौँ, बाँकी अरू सिनहरू चाहिँ एडिट हुँदैछ होइन। त्यो एडिट सकिएपछि हामी रिलिजको डेट, हाम्रो गीत, हाम्रो पोस्टर सबै आउँछ होइन।
हामी रिलिज हामी
त्यसको लागि चाहिँ तपाईँहरू मजाको टिभी हेरिरहनु होइन।
हाम्रो एउटा
उत्सवले फेरि आउँछ हामीलाई, हामी भाटामा सोध्नलाई अनि पोस्टरको बेलामा अनि हामी तपाईँहरूलाई भन्छौँ।
मेरो चाहिँ अब यो झ्याउरे गाना आज भोलि पर्सि 3 दिनमा सकिएपछि मेरो अलमोस्ट फिल्म कम्प्लिट। मेरो टाइटल सङको हाफ पार्ट बाँकी छ, त्यो चाहिँ हामी एबिसीमै अन्नपूर्ण बेस क्याम्पमै गएर खिच्ने प्लान गरिरहेछौँ। अनि त्यो सकाएर त्यो एडिट गरेपछि अनि म तपाईँहरू सामु मजाको टिभी थ्रु नै एउटा प्रेस मिट गरेर रिलिज डेट फिक्स गरेर अनि त्यो गाना र एउटा प्रोमो फ्यालेर अनि रिलिज डेट तोक्ने हाम्रो चाहिँ प्लानिङ छ।
अनि हामी तिमीसँगको मुभी चाहिँ लगभग सुटिङ एन्ड हुन लागिसकेको छ। सो हजुरले कतिको मिस गर्नुहुनेछ यो सुटिङको दौरान?
अफकोर्स सुटिङको सबैजना मिस भइहाल्छ होइन।
सबभन्दा मिस गर्ने पार्ट के हो सुटिङको?
सबभन्दा मिस गर्ने पार्ट कति धेरै छ हौ, एउटा मात्रै कसरी भने दुईवटा तिनवटा भन्नुपर्दाखेरि चाहिँ हामी सुटिङ सकिने बित्तिकै सबैजना चलेर बस्थ्यो होइन त।
जस्तै दुईटा तिनवटा।
होटलमा गयो कि ए सबजना चलेर बस्ने होइन, यसले टाउको फर्काइहाल्यो। अनि
सुटिङको बेलामा के हुन्थ्यो भने म चाहिँ मैले स्कुलको टोलीलाई घुमाउन लगिरहेको छु, म चाहिँ प्रिन्सिपल, यिनीहरू विद्यार्थी, झगडा गर्थे, कोतरा कोतरा हातमा मुखमा दाग बस्ने गरेर गाली गर्नु पर्थ्यो। आकाश चाहिँ होइन, नाजिर, साम्राज्ञी, प्रणिका,
आकाशको किन बढी प्रशंसा भइरहेछ?
किनकि म कामको बेला
प्रश्न होइन,
हामी धेरै चकचकी, आकाश चाहिँ एकदम रिजर्भ छ नि त।
आकाश चाहिँ होइन रिजर्भ बस्थ्यो, ऊ घुलमिल पनि अलिक छिट्टै हुँदैन थियो।
किन आकाशजी तपाईँ किन घुलमिल हुनु भएन उहाँहरूसँग भन्नुहोस्, जनता जान्न चाहन्छ।
जनतालाई पछि जाने हुन्छ।
हामी सबजना एउटै ग्रुपमा हल्ला गरेर गफ गरेर बसिरहेको हुन्थ्यो, ऊ गायब हुन्थ्यो।
मलाई
सो मजाको टिभी हेरेर बसिरहनु भएको तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज तपाईँहरू
धन्यवाद।
ओए मेरो कसले लिन्छ इन्टरभ्यू?
के हो नि, ए ल सम्राज्ञीसँग म लिन्छु नि त।
त्यही भएर म लिन्छु साम्राज्ञी,
अब हाम्रो कार्यक्रममा हुनुहुन्छ सम्राज्ञी। सम्राज्ञी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद,
अघि नै स्वागत भइसक्यो, फेरि स्वागत।
यो दोहोऱ्याएर स्वागत हो, यो मेरो तर्फबाट स्वागत हो।
दोहोऱ्याएर धन्यवाद धन्यवाद।
तपाईँको त्यो एउटा मात्रै तपाईँलाई होइन स्पेसिफिक रूपमा एउटा मात्रै टक्क भन्नु पर्दाखेरि चाहिँ होइन, मुभीभरिको सबभन्दा बेस्ट पार्ट के हो?
मुभीभरिको सबभन्दा बेस्ट पार्ट कि हामीहरू सुट गरेर थाकेर अब मान्छेहरू त थाकेर आफ्नो रुममा जान्छ, अब रेस्ट गर्छ होइन। हामीहरू एकैचोटि एउटै रुममा सबैजना बसेर डमसेराज खेल्थ्यो।
त्यो चाहिँ भन्दा बेस्ट पार्ट थियो, किनकि त्यसै
राति 2 बजीसम्म हामी दमसराज नै खेलेर बस्थ्यौँ।
हामी डमसेरेज एभ्री वान हाम्रो टिममा हामी डमसेरेज खेल्दै बस्थ्यौँ अनि बन्डिङ एउटा स्पेसल बन्डिङ भएको थियो, हामीहरूले एकअर्कालाई झन् राम्ररी चिन्यौँ। So that is special.
होटलवालालाई घाटा भएछ एउटा मात्र रुम लिएर।
ए होइन, एउटा मात्रै रुम ल्याएको थियौँ, घरै ल्याएको थियौँ।
एउटा मात्र रुम होइन, घरै हो, पुरै घरै हो है, घरै हो, त्यस्तो एउटा मात्र रुम भन्न मिल्दैन, फोहोर भएन होइन।
भने फाइदै भएछ, फोहोर भएन होइन।
सो अनि तपाईँलाई एकदमै मन नपरेको पार्ट के हो मुभीको? एकदमै लाइक सम्झिन मन नलाग्ने, लाइक ए यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने केही छ?
मेरो क्वेसन पुरा सोधिरहेको छ है नाजिरले।
मन नपरेको पार्ट त्यस्तो केही छ र? किन तिम्रो थियो र?
थिएन, म तपाईँलाई सोध्दैछु, म अहिले यहाँनिर के अरे उद्घोषक भइरहेको छु होइन।
अनि होइन, त्यस्तो मन नपर्ने पार्ट अहिलेसम्म तिमीसँग त्यस्तो केही भएको छैन।
तपाईँलाई नाजिर हुसेनको मन नपर्ने कुरा?
नाजिर हुसेनको मन नपर्ने कुरा
पनि छ र कुनै होइन?
उसलाई बढी टोइलेट लाग्छ।
छैन, त्यस्तो केही छैन।
बढी टोइलेट जान्छ नि हो,
अलि रमाइलो क्वेसन सोध्दैन, के सोध्ने
ए ल ल
हुनै सक्दैन।
के भने?
मजाको गफ रे।
उसले मजाकोमा काम गरेर खान्छ।
ए सो मजाको टिभीमा अब चाहिँ यो माइक उत्सवको हातमा दिने बेला भइसकेको छ।
आउट।
ल उत्सव यो लिनुहोस्।
अघिदेखि मलाई कस्तो आतुर भइरहेको थियो होइन, हाम्रो हट्टी नटी अनुपमसँग केही पनि कुरा भएको छैन।
किन? ए अँ।
अनुपम सबैले आफ्नो तारिफ गरेछ होइन, सबभन्दा यो टिममा बेस्ट लाग्ने कुन चाहिँ हो?
बेस्ट त सबैजना छन् है आफ्नो।
तर पनि स्पेसल हुन्छ नि आकाश बाहेक।
आकाश बाहेक मलाई नाजिर हुसेन होइन, अब नाजिर हुसेन एकदमै अब काली भए पनि एकदमै हिस्सी परेको छ होइन।
किन के मनपर्छ नाजिर हुसेनको? साम्राज्ञी, अब फाइनल यो आज चाहिँ यो के भन्छ एन्ड हो यो मजाको गफको। अनि के भन्नु छ, धेरैले धेरैजनाको कुरा गर्यो होइन, के भन्नुहुन्छ तपाईँ अन्त्यमा?
हजुर, तपाईँ मलाई के भन्नु चाहनुहुन्छ?
एकदमै राम्रो देखिनु भएको छ तपाईँ।
ओके then, एकदमै खुसी लाग्यो कतिपछि उत्सवसँग हामी हाम्रो टिमको सँगै यसरी रमाइलो भइरहेको क्याजुअल टक भयो अनि हाम्रो मुभी एकदमै रमाइलो राम्रो भएको छ। तपाईँ हेरिदिनु होला, मन पराइदिनु होला। हाम्रो बन्डिङ पनि तपाईँले मुभी हेरेर बुझ्नुहुन्छ। It was special अनि एकदमै राम्रो भएको छ। Thank you.
साम्राज्ञीको अहिले ए मेरो हजुर दुईको पनि सँग आइरहेको छ होइन, रिलिज डेट पनि अनाउन्समेन्ट भइरहेछ, यसको इन्क्ल्याब छ, रिलिज डेट केही दिनमा तोक्ने भनेको छ होइन।
ए हजुर,
तपाईँलाई कुन चाहिँ फिल्म अगाडि आउँछ जस्तो लाग्छ अथवा आओस् जस्तो लाग्छ?
जुन मुभी आए पनि केही मलाई फरक पर्दैन। हजुर, ए मेरो हजुर आओस् या तिमीसँग आओस्, दुइटैमा राम्रो भएको छ काम, दुइटैको हाम्रो डिरेक्टर्सहरू एकदमै राम्रो हुनुहुन्छ, काम एकदमै राम्रो भएको छ। सो दुइटैबाट जुन भए पनि आए मलाई केही फरक पर्दैन।
साम्राज्ञीको सपोर्ट रहन्छ जुन अगाडि आए पनि।
हजुर हजुर।
Thank you so much, good luck.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।